हेलो नमस्ते।
रुन्चु बुढी हाम्रो मम्मी।
आज दर्शन गरेर आएको असार 1 गते ढङ्गा मेला।
ढाङ्ने मम्मीलाई त केही सिकाउनु पर्थ्यो र सब थाहा हुन्छ नि, फेरि प्रोम्याक्स भइसक्नु भयो मम्मी। ए ए लु पूजा कति रमाइलो हुन्छ यो बेला हो नि त मेला लाग्ने भनेको यो बेला। बिहान कस्तो थियो हेर्नु त, अहिले कस्तो छ आम्मामा। त्यही छेउको पनि हान्नुहुन्न। यति हिम्मतवाली हेर्नु न, मम्मी भएर बेबी सुतै।
म केही बोलिनँ है, भिडियो आफै बोल्छ साथीहरू। यत्रो 5-6 वटा गेम खेल्नु भयो र यो दुईजनाले एउटै गेम जित्नु भएन, एउटा पनि।
हेर्नु न भिड, यो बाटो कटेर आएको हामी अहिले भर्खर। हेलो साथीहरू नमस्ते, good morning, welcome back to my YouTube channel. आयो हजुरहरू सन्चै आरामै हुन्छ होला, म पनि सन्चै आरामै छु। आज चाहिँ म यहाँ हाम्रो गाउँको मेला धिमाल मेला ढङढङे मेला गएर आएको। अब धिमालको कल्चरहरूको आफ्नो रीतिरिवाज आफ्नो पर्व गइरहेको, दर्शन गरेर आएको। आज हाम्रो मौसम हेर्नु न पानी परेर शीतल भएको छ। यहाँ चाहिँ जहिले 1 गते असार 1 गते मेला लाग्छ अनि पानी पर्छ। अब यहाँ हेर्नु न कपाल जोडी बिहानै ढुक्कुर देख्नुभयो। यहाँ हाम्रो गाउँको सिन। हेलो, के कस्तो लाग्यो भिडियो हेरेर माया दिनु होला, कमेन्ट गर्न नभुल्नु होला, लाइक सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला। ला ला मैले टिकटक बनाउँदै बसिरहेको थिएँ। हेलो साथीहरू, अनि भिडियो चाहिँ के कस्तो गरिदिनु भएको छ मलाई थाहा छैन। म पूजा गर्ने ठाउँमा पूजा गर्नु छोडेर भिडियो बनाउने कुरा पनि भएन। फेरि हामी राति नै गएको थियौँ अनि लाइन थिएन क्या बाहिर। मेरो मतलब पूजा गर्ने ठाउँको लागि त्यो हामी जुन लाइन हुन्छ नि पूजा गर्नको लागि त्यो लाइन चाहिँ थिएन। अनि भिड भएको थियो क्या भित्र त यति धेरै मान्छे थियौँ। अनि अहिले चाहिँ लाइन लगाएर गर्नुभएको छ कि। भिडियो के कस्तो छ हेरिदिनु होला, माया गरिदिनु होला, हजुरहरू पनि हजुरहरूको विस माग्नु होला है। मे गड ब्लेस you होइन। के कस्तो भिडियो गरिदिनु भएको छ, भिडियो गरिदिएको छु भन्नुहुँदै थियो, भन्न चाहिँ अब के हुन्छ, कोही कस्तो छ म त्यही एडिट गरेर हाल्छु नि त है। यो भिडियो चाहिँ एडिट गरेर म भोलि नै हाल्छु, किनकि आज 1 गतेको हो नि त पूजा गरेको मेला गएको, अनि त्यही भएर बाई बाई, भिडियो हेरिदिनु होला।
गुड मर्निङ साथीहरू, यो चाहिँ हेर्नु न मम्मीले राति 4 बजे उठाएर भाले लिएर पूजा गर्न जानुपर्ने छ। छिटो हिँड, लाइन लागेपछि 3-4 घन्टा पालो आउँछ भनेर उठाएको उठाइदिन्छु। म चाहिँ निन्द्रामै भिडियो स्टार्ट भ्लग स्टार्ट गर्दै थिएँ क्या। यहाँ हेर्नु न मेरो हालत निन्द्राले।
यता हेर्नु मम्मी, रातिरै उठेर पुन्टु ल
यस्तै हो, जति छिटो गर्छु भन त्यति ढिलो हुन्छ। बिहान उज्यालो भइसक्यो साथीहरू, हेर्नु न यहाँ चाहिँ म रेडी हुँदै थिएँ।
पानी परेर बिजोग छ साथीहरू। हेलो, के अरे रिवाज छाता लिएर अब भोलि सम्झिनु नि। लाइन छ, यति लाइन छ।
भिड लाइन कहाँसम्म लाग्छ, यस्तो भिड छ नि। यहाँदेखि पूजा गरेर यहाँ पूजा गर्ने हेर्नु न भिड। ए ए लु पूजा गर्न आउनुभएको अरे हाम्रो दिदी पनि यता। यस्तो पानी पऱ्यो भने कति भिड छ। यता चाहिँ झोला बोक्ने, यता चाहिँ म भ्लग बनाउनु अरे घुमेर।
यता सानो बेबी चाहिँ नि मेरो बाख्रा काटिदिनु भयो बाबा भन्दै रुँदैछिन् बाबासँग, हेर्नु न।
राजाको राजपद पाइन्छ अर्थात् सब तिलक भन्दा प्राप्त हुन्छ जो तिलक छ। ल ओम तिलक ध्यानमा ध्यान तिलक सेवामा सेवा
यता हेर्नु लु, यता हेर्नु त, कति राम्रो देखेको।
तिलक चले राजाको राजपद पाइन्छ अर्थात् सब तिलक भन्दा प्राप्त हुन्छ जो तिलक मन्त्र हो तिलक सब कुरा हो ब्रह्मा। राधे राधे साहेब मन बहुयामे रक्षा माचल माचल नवगर शान्ति पटम ब्रह्म त्रिपुरान्तकारी भानुशशि भूमिसुतो बुधस्य गुरुस्य शुक्र शनि राहु केतवस् रजा दानव वेन्दो महाबल तत्व मन बहुयामी रक्षा माचल माचल नवग्रह शान्ति पटम ब्रह्म त्रिपुरान्तकारी भानुशशि भूमि।
यता पनि हेरौँ है, हेरौँ दिदी, यता पनि हेरौँ है। खोइ दादाहरू भर्खर सुरु हुँदैछ यहाँ, लाइन कहाँसम्म पुगिसक्यो। पहिले हामी आउँदाखेरि यहाँ लास्टमा बस्नु पर्थ्यो, अन्तिममा हुन्थ्यौँ। अहिले त आमामामा भिड। अब भरे बजार मेला घुम्न आउँदाखेरि मात्र, अहिले त वेटिङमा हुनुहुन्छ। फ्रेस भन्ने रहेछ यहाँ चाहिँ। ए मेरो भिडियो बनाइदिनु हुन्थ्यो भनेर त चढि पनि सक्नुभएको
भयो।
भयो।
कस्तो दाँत दुख्यो मेरो त यो उहिले खाएर दुईवटा लड्डु खाइदिएको दाँत दुख्यो बिहान बिहानै।
के भयो? मम्मीहरू चाहिँ उहाँ पुग्नु भएछ हामीलाई छोडेर। कति हतार हुन्छ मम्मीलाई फेरि। हामी चाहिँ बसिसक्यौँ।
मेला चाहिँ भरेदेखि हो,
15 रुपियाँ गोटा भनेर चाहिँ मलाई दुईवटा दिनु भयो 20 रुपियाँ। माया देखेको ठाउँै पर्छ।
मेला चाहिँ भरे हो। परेको बेला क्या भोक लाग्थ्यो यार बुढी मलाई। क्या
अब खोजा खानुहोस् है
गाउँमा
गाउँमा।
ज्वाइँ मलाई यो प्याकेट खोलिदिइहाल्नु, रमको प्याकेटै खोल्न सक्नु भएन।
अनि भोग चढाउँछ नि यहाँ पूजामा। बर पिपल जोडी भनेको यही होला। कति वर्ष अगाडि मसँग
सर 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 पानी पानी जे छ।
म पढेको कलेज स्कुल एउटै हो।
पाहुन बाजेले।
बाहुन बाजेले टाँसिदिनु भएको। हेलो भन्नु, नमस्ते भन्नु।
हेलो।
हो, तपाईँ जहिले हेलो मात्र भन्नुहुन्छ।
हेलो नमस्ते भनिदिनु मन पनि।
हेलो नमस्ते।
रुन्चु बुढी हाम्रो मम्मी।
आज दर्शन गरेर आएको असार 1 गते ढङ्गा मेला।
ढाङ्ना मम्मीलाई त केही सिकाउनु पर्दैन, सब थाहा हुन्छ नि फेरि। प्रोम्याक्स भइसक्नु भयो मम्मी।
हेलो
त्यतिकै बाइक स्कुटी सफा गर्नुहुन्छ हाम्रो दाजु चाहिँ। पुन्टु यहाँ, पुन्टु डर फेरि हाम्रो भाइ यहाँदेखि कतिचोटि भुइँमा झरिसक्यो अरे। पुन्टु यस्तो हुन्छ माइतमा भएपछि टक्क मम्मीले बनाइदिनुहुन्छ, ठक्क खायो सुतो। यहाँ हेर्नु न, यहाँ भोक लाग्यो भने यहाँ सुजी, यहाँ चिया, चिया नखाएर पनि चियाको बास्ना आइसक्यो।
पानी फाल्नु पर्दैन।
यो नै त हो नि गाउँघर, लौका बुढीको सिजनमा बुढी उयो खोला छ। म चाहिँ प्रसाद पुऱ्याउन रेडी, डेलिभरी बोय।
ठाउँ छैन होला नि।
हेलो भनिदिनु, हेलो भन्नु न हौ, हामी मेला आएको भन्नु।
हेलो, हामी ढङ्गढङ्गा मेलाको ए ढङ्गा मेला आएको।
कहाँ आएको? राम्री भएर आएको भन्नु। यहाँदेखि चाहिँ हाम्रो मेला सुरु भयो होइन। यता दुईजना अगाडि हुँदैछ, यता चाहिँ मम्मी र म। चप्पल किनिदिनु भनेको चप्पल पनि किन्दिनँ यहाँ सब। आज त म मम्मीलाई नै डाँड्ने हो यहाँ, चप्पलै चप्पल छ। लु किन्दिनँ, घर फर्किँदाखेरि बदाम लिएर जानुपर्छ सम्झाउनु है, हराउँदिनौ। यहाँ पनि रहेछ ब्याग पसल, किनिदिनु मम्मी।
के छ, ठिक छ?
हो मम्मीले कोही चिन्नुहुन्न अरे, तपाईँले सब चिन्नुभयो अरे। मेला भनेपछि भुइँ भइहाल्छ, एकैछिनमा गयो हुन थालिसक्यो। राख्नु भएन? कति रमाइलो हुन्छ यो बेला हो नि त मेला लाग्ने भनेको यो बेला हो होइन। साह्रो गर्मी भएको मैले त पसल चेपेँ, मिठो हुन्छ नि। के भन्नुभएको अरे मम्मी? अँ लु सुरु भयो ए मेला चाहिँ। साथीहरू मान्छेको क्राउड भएपछि आफै गर्मी हुन थालिहाल्छ। बिहान कस्तो थियो हेर्नु त, अहिले कस्तो छ? आम्मामा।
बिहान हामी पूजा गर्न आउँदाखेरि त केही थिएन सामानहरू। बेलुका पनि म गएको थिएँ नि त अघिल्लो दिनै, के कस्तो रहेछ भनेर गएको, केही थिएन। अहिले त हेर्नु न भिडामभिड, यस्तो गर्मी भए पनि पानी परे पनि जे जस्तो भए पनि रमाइलो चाहिँ एकदम भइरहेको छ साथीहरू। हामी चाहिँ फ्यामिली हिँड्दैछौँ। रोटी पिङ खेलौँ भने पनि डर लाग्छ फेरि आफूलाई, गाह्रो छ। बिहान हेर्नु न यो पसलहरू केही थिएन, पानी परिरहेको थियो, पूजा गर्न भिड थियो। अहिले चाहिँ आमामामा पसलहरू पनि कति धेरै, मान्छेहरू पनि सबैजना मेला भर्न आउनुभएको क्या। बाफ्रे झन् गर्मीले के घुम्नु, मम्मी र म त यता हेरौँ पसल उता हेरौँ पसल, पनि घुमेको घुमै थियौँ यता र उता। मम्मी चाहिँ टुवा परिराख्नु भएको थियो, के बोल्नु बोल्नु भएर चुप लागेर हिँड्नु हुँदै थियो मेरो साथी भएर। म चाहिँ मम्मीलाई जिस्काउँदै थिएँ क्या, मलाई यो पनि किनिदिनु त्यो पनि किनिदिनु है मम्मी भन्नु। अब डरपोकै भने पनि भइहाल्यो, जिन्दगीमा खेलेको छैन, हेर्दै हेर्दै रिङ्गटा लागेर भमिट आउँछ। म चाहिँ सक्दिनँ साथीहरू, मेरो हेर्ने मात्र हो। मम्मीलाई मैले खेलौँ न त आमा छोरी मात्र भए पनि दादा र ज्वाइँ खेल्नुहुन्न भनेको मान्नु भएन। यता चाहिँ राम्री राम्री बहिनीहरू हेर्नु न, खेलौँ न भन्दै म चाहिँ फकाउँदैछु क्या। म चाहिँ कोही साथीसँग हिँड्दिनँ, तपाईँ चाहिँ मम्मीसँग मात्र हिँड्छु, त्यही पनि तपाईँ मसँग खेल्न मान्नुहुन्न भन्दै हाँसिरहेको थिएँ क्या मम्मीले। अनि अँ।
त्यही छेउको पनि हान्नुहुन्न। ले छ्या बेइज्जत, छोयो काठ भएन
लु गयो, त्यो त पाएन भयो।
भएन। यति हिम्मतवाली हेर्नु न, म मम्मी भएर बेबी सुताइ सुताइ क्या।
तैँले धेरै गफ हानिस् ला, हानेर मलाई।
उयो हेर्नु न, नखाने म त। एउटा गेम जित्नु छैन यो दुईजनाले, एउटा पनि जित्नु भएन हौ छ्या।
म चाहिँ केही बोलिनँ है, यो भिडियो चाहिँ आफै बोल्छ कति न के किन भन्दै मुख मिटाउँदै आमा म कस्तो चाहिँ भन्छ भन्दै स्वाद लिनुभएको हेर्नु न त्यहाँ भिडियोमा। आफ्नो त्यो घाँटी दुखेर मर्नु भएको थियो, मैले खानु पनि हुँदैन, दादा एक्लै खानु भने।
कस्तो चाहिँ साह्रो घाम लागेको बाफ्रे।
फेरि उतै फर्किने भयो क्या त?
आएको आधी घन्टा पनि भएको थिएन, हामी घर फर्किन आँटिसक्यौँ क्या, यस्तो गर्मीले बाफ्रे।
राति फेरि फर्किने।
यस्तो घाममा गर्मीमा खतरा टोपी क्या, नम्बर 1 खतरा लाग्यो मलाई। हजुर, म चाहिँ राति राति भए पनि फेरि जाँदैछु नि सेकेन्ड घाट मेला घुम्न।
आमामा अब चाहिँ लाग्दो रहेछ क्या मेला, अघि हामी गर्ने भनेर फर्केको थियो नि त। आमामा अब चाहिँ खतरा मेला लागेछ। यति बेला हो नि त मेला आउने भनेको, यति बेला गौरव यो हो नि त मेला बजार। आमा हेर्नु पर, हेर्नु न यहाँ
आउँछ के अल्छो बेला खान्छ नि।
किन फोन गर्नु, मान्छे हराइन्छ होला अहिले त शीतल छ नि त। हेर्नु न भिड, आमा यो बाटो कटेर आएको हामी अहिले भर्खर।
खाने
नखाने केही पनि,
झुम्का।
केही नखाने म, केही नकिन्ने पनि। डोरो हेर्नु न, डबल आएको, डबलमा पनि घुम्न पाइएन बाफ्रे, यस्तो गर्मी खपाक खपाक छ नि।
Thank you so much social media family, यति धेरै माया र सपोर्ट गरिदिनु भएकोमा। टिकटकमा युट्युबमा पनि यस्तै गरिदिनु। Bye bye.